नेपालमा स्वास्थ्य सेवा सर्वसुलभ र सहज छैन। अझ त्यसमाथि पनि सहरी क्षेत्रका नागरिकको तुलनामा ग्रामीण क्षेत्रका नागरिकहरूको स्वास्थ्य सेवामा पहुँच निकै कम छ। धेरैजसो आधुनिक स्वास्थ्य सेवा राजधानी केन्द्रित बनिरहेको अवस्थामा मोफसलमा पनि यसको अभाव खड्किरहेको थियो। स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्तिको अभाव त छ नै, सँगै धेरै नागरिकहरू उचित स्वास्थ्य सेवाको अवसरबाट समेत वञ्चित छन्। यही कुरालाई मध्यनजर गर्दै 2071 साल फागुन 18 गते झापाको बिर्तामोडमा B&C hospital and research centre सञ्चालनमा आएको हो। ठूलो लगानीमा मुलुककै उदाहरणीय स्वास्थ्य संस्था बन्ने उद्देश्यका साथ यो हस्पिटल सञ्चालनमा आएको हो। म जे गर्छु नेपालमै गर्छु, दक्षिण पूर्वी एसियामा पहिलो पटक नेपालमै नयाँ सुविधा दिन्छु भन्दै उदाएका B&C hospital र पूर्वाञ्चल क्यान्सर हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईको यो भनाइले नयाँ आशा जगाएको छ। उनले नेपालमा बढ्दै गएको क्यान्सर रोगको उपचार अब दक्षिण एसियामै नवीन तरिका र सुविधा दिने तयारीका साथ पूर्वाञ्चल क्यान्सर हस्पिटल स्थापना गरिसकेका छन्। B&C स्थापनापछि 2077 साल फागुन 18 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाञ्चल क्यान्सर हस्पिटलको समुद्घाटन गरेका थिए। B&C स्थापनापछि यस्ता सफलताका उदाहरणहरू थुप्रै छन्। राजधानी काठमाडौँभन्दा बाहिर मोफसलका जिल्लाहरूमा सबै स्वास्थ्य सेवा उपलब्ध छैन। मुलुकका विभिन्न सहरी क्षेत्रमा निजी लगानीमा थुप्रै अस्पतालहरू सञ्चालनमा छन् र पनि ती अस्पतालहरूमा सबै किसिमका रोगको उपचार सेवा उपलब्ध छैनन्, जसले गर्दा अहिले पनि कतिपय रोगको उपचारका लागि मानिसहरूलाई राजधानी अथवा भारत नै धाउनु पर्ने बाध्यता छ। यही अवस्थालाई मध्यनजर गर्दै B&C ले केही समयअघि मुटुको शल्यक्रिया सेवा समेत सुरु गरेको छ। राजधानी काठमाडौँ बाहिर मुटुको जटिल शल्यक्रिया गर्ने B&C hospital नै पहिलो अस्पताल बनेको छ। त्यति मात्र होइन, कोरोना भाइरसका कारण सिङ्गो धरती युद्ध मैदान जस्तै भएको बेला मानव जातिले कोरोना महामारीको कारण एउटा अकल्पनीय परिस्थितिको सामना गरिरहेको अवस्थामा काठमाडौँ, नेपालगञ्ज, पोखरा र भैरवाबाट समेत हवाई लिफ्ट प्रयोग गरी धेरै बिरामीहरू उपचार गर्न B&C hospital पुगेर आफ्नो उपचार गराएबाट नै पुष्टि हुन्छ, नेपालमा अब्बल बन्दैछ B&C र पूर्वाञ्चल क्यान्सर हस्पिटल। नेपालमा विगत 7 दशकको अवधिमा निकै ठूला राजनीतिक क्रान्तिहरू सम्पन्न भए। जनताले निरङ्कुश तथा निर्दलीय पञ्चायतदेखि 2046को आन्दोलनपछिको परिवर्तन मात्र महसुस गरेनन् कि सशस्त्र जनयुद्धको सफल अवतरणसँगै देशमा गणतान्त्रिक शासन व्यवस्थाको उपभोग गर्न पाएका छन्। राजनीतिक रूपमा 7 दशकमा देशले निकै छलाङ मारे पनि देशमा जनताले पाउने सुख सुविधाको गति भने निकै सुस्त छ। हरेक राजनीतिक परिवर्तनमा जनताले राजनीतिक नेतृत्वलाई दिल खोलेर साथ दिइरहे पनि परिवर्तनपछि जनताको अपेक्षा पूरा गर्न भने नेतृत्व सधैँ चुक्दै आएको छ। जनताका आशा अनि अपेक्षा पनि धेरै ठूला छैनन्। छोराछोरीले गुणस्तरीय शिक्षा पाउन् अनि बिरामी भएको बेला औषधि मुलो गर्न टाढा जानु नपरोस्। तर विडम्बना नै भन्नुपर्छ, राजनीतिक नेतृत्व जनताको यही अपेक्षा पूरा गर्नबाट चुकिरहेको छ। जटिल रोग लाग्दा हुने खाने र नेताहरू विदेश नै धाउने तथा सम्पत्ति हुनेहरू पनि दिल्ली, बैंकक, सिङ्गापुर, युरोप, अमेरिकाका महँगा अस्पताल पुग्ने प्रवृत्तिले नेपालमा कुनै उपचार हुँदैन कि भन्ने भ्रम सृजना भएको छ। अर्कोतर्फ जनताका प्रतिनिधिले बनाएको संविधानले पनि शिक्षा र स्वास्थ्यलाई जनताको मौलिक हकका रूपमा स्वीकारिसकेको अवस्था छ। तर मौलिक हकका रूपमा राखिए पनि अहिलेको विश्वमा शिक्षा र स्वास्थ्य निकै महँगो हुँदै गएको छ। नेपाल पनि यसबाट अछुतो छैन। शिक्षा र स्वास्थ्यमा राज्यको मात्र लगानीले गुणस्तरीय सेवा सम्भव छैन भन्ने विकसित देशको अनुभवले पनि प्रष्ट पारिसकेको छ। त्यसैले यस क्षेत्रमा निजी लगानी अनिवार्य आवश्यकता भइसकेको छ। जनताले उपचार नपाएर मर्नुभन्दा निजी लगानीबाटै भए पनि उपचार गराई स्वस्थ समाज निर्माण गर्नु आजको आवश्यकता हो। किनभने मुलुकको समृद्धिका लागि स्वस्थ जनता नै चाहिन्छ। जनताको स्वास्थ्यभन्दा ठूलो अरू कुनै हुनै सक्दैन। यही तथ्यलाई हृदयङ्गम गर्दै स्वास्थ्य क्षेत्रमा नाफा नभई सेवाभावले खुलेको संस्था हो B&C hospital. म जे गर्छु नेपालमै गर्छु, दक्षिण पूर्वी एसियामा पहिलो पटक नेपालमै नयाँ सुविधा दिन्छु भन्दै उदाएका स्वास्थ्य व्यवसायी तथा B&C हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईको यो भनाइले नयाँ आशा जगाएको छ।
उहाँले नेपालमा बढ्दै गएको क्यान्सर रोगको उपचार अब नेपालमै नवीन तरिका र सुविधा दिने तयारीका साथ क्यान्सर हस्पिटल स्थापना गरिसक्नु भएको छ। दक्षिण एसियाकै नमुना हस्पिटल पूर्वाञ्चल हस्पिटलमा अहिले दैनिक 30 देखि 40 जना बिरामीहरूको अपरेसन भइरहेको छ। क्यान्सर एउटा नसर्ने रोग हो। यसलाई नेपालीमा अवरुद्ध रोग पनि भनिन्छ। तर अस्वस्थ खानपिन, रहनसहन, वातावरणीय प्रदूषण र दैनिक क्रियाकलापमा व्यायामको कमी लगायत प्रमुख कारणले यो रोगले कुनै व्यक्तिलाई मात्र नभई समाज, देश र सारा विश्वलाई नै चुनौती थपिरहेको छ। यो रोग धनी, गरिब, महिला, पुरुष साथै बच्चादेखि वृद्धसम्म जुनसुकै उमेरका मानिसलाई र शरीरका जुनसुकै अङ्गमा लाग्न सक्छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार प्रत्येक वर्ष करिब 2 करोड 20 लाख भन्दा बढी नयाँ क्यान्सरका बिरामी देखिन्छन् र वर्षेनी करिब 1 करोड 50 लाख व्यक्तिको मृत्यु क्यान्सरकै कारण हुने गरेको छ। यही दर कायम रहने हो भने सन् 2030 सम्ममा झण्डै दोब्बर अर्थात् 5 करोड नयाँ क्यान्सरका रोगीहरू थपिने अनुमान गरिएको छ, जसमध्ये 70% बढी रोगी हाम्रो जस्तो विकासशील देशमा देखिनेछन्। हाल क्यान्सरका कारण प्रतिदिन 42,000, प्रति मिनेट 30 जना र प्रत्येक 4 सेकेन्डमा 2 जनाको मृत्यु हुने गरेको छ। हाम्रो शरीर 200 भन्दा बढी विभिन्न आकार प्रकारका करिब 50 खर्ब जति ससाना कोष तथा कोशिकाहरू मिलेर बनेको हुन्छ। यीमध्ये नयाँ बन्ने कोष तथा कोशिकाहरूको वृद्धिलाई सामान्य अवस्थामा कोषभित्र रहेको डीएनएले नियन्त्रण गरिरहेको हुन्छ। तर अस्वस्थकर खानपिन, जीवनशैली, वातावरणीय असर तथा अन्य भित्री कारणबाट यसमा खराबी आई कोष तथा कोशिकाहरूको वृद्धि अनियन्त्रित भई बिस्तारै ससाना गिर्खा बन्दछ र यही फैलिएर क्यान्सर हुने गर्दछ। हाल विश्वमा फोक्सो, आमाशय, स्तन, पाठेघर र मुखको क्यान्सर बढी देखिएका छन्। विश्वमा हुने कुल मृत्युको करिब 13% कारक तत्त्व नै क्यान्सर बनेको छ। विकसित देशमा हुने मृत्युमध्ये क्यान्सर दोस्रो स्थानमा आउँछ भने विकासशील देशमा तेस्रो स्थानमा आउँछ। विश्वव्यापी रूपमा बढिरहेको यो रोग नेपालमा पनि जटिल समस्याको रूपमा देखा परिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा वार्षिक 1 लाख भन्दा बढी नयाँ क्यान्सरका रोगी थपिने गरेका छन् भने हाल करिब 1 लाख भन्दा बढी क्यान्सरका रोगी रहेको अनुमान गरिएको छ। यस रोगको नियन्त्रणका लागि प्राथमिकताका साथ समन्वयात्मक ढङ्गले कार्यहरू गरी क्यान्सर रोकथाम, नियन्त्रण तथा उपचारका कार्यक्रम सञ्चालन नगरेमा आगामी दिनमा यो रोग अझै भयावह र सन् 2030 सम्ममा प्रत्येक वर्ष 5 देखि 7 लाख बढी नयाँ क्यान्सरका रोगी थपिँदै जाने अनुमान छ। नेपाल समुन्नत र समृद्ध राष्ट्र निर्माणको अभियानमा अघि बढिरहेको बेला सबै नागरिक स्वस्थ बन्नुपर्छ। कुनै पनि रोगको सुरुमै उपचार पाउन सके निको हुन समय लाग्दैन भने खर्च पनि धेरै हुँदैन। यसै कुरालाई मध्यनजर गर्दै पूर्वी नेपालको आवश्यकताका रूपमा झापामा बीएनसी टिचिङ हस्पिटलको स्थापना भएको हो। 2073 सालमा नेपाल सरकारबाट 300 बेड स्वीकृति पाएको बीएनसी हस्पिटल र 100 बेड स्वीकृत पाएको पूर्वाञ्चल क्यान्सर अस्पताल हाल पूर्ण रूपमा सञ्चालनमा छन्। तत्कालीन मेची अञ्चल र हाल प्रदेश 1 का जनता बिरामी हुँदा सिलगढी, कोलकाता, मुम्बई, ब्याङ्कक जानुपर्ने बाध्यता रहेको अवस्था अन्त्य गर्न, नेपाली पैसा विदेश जानबाट रोक्न र यहाँका जनताले घरमै बसेर घरको खाना खाएर आफन्तसँगै रहेर सस्तोमा उपचार गर्न पाउन् भनेर नै बीएनसी अस्पताल र पूर्वाञ्चल अस्पताल स्थापना गरिएको हो। विश्व बजारमा पनि बीएनसी छ भनेर चिनाउन सफल यस पूर्वाञ्चल क्यान्सर हस्पिटलले दिन लागेको स्वास्थ्य सेवाले 3 स्टेजको क्यान्सर लागेकाहरूले पनि अब 15 देखि 20 वर्षसम्म बाँच्न सक्छन्। त्यसैले यो एउटा नेपाल लगायत दक्षिण एसियाकै नमुना क्यान्सर अस्पताल बन्नेछ भन्नेमा कुनै शङ्का छैन। यस हस्पिटलमा Halcyon, TrueBeam, CT scan, PET CT scan, mammography, C arm, cath lab, ultrasound, X-ray, gamma camera, linear accelerator, 3 tesla MRI र विभिन्न नयाँ मोडलका अत्याधुनिक उपकरणहरूबाट उपचार भइरहेको छ। क्यान्सर रोगकै कारण उपचार नपाएर अहिले पनि थुप्रै नागरिकहरूले अनावश्यक ज्यान गुमाइरहेका छन्। यस्तो अवस्थामा पूर्वाञ्चल क्यान्सर अस्पताल मुलुकभित्र क्यान्सर रोगको उपचारमा कोसे ढुङ्गा साबित भएको छ। नेपालमा बढ्दै गइरहेको क्यान्सर रोगीको सङ्ख्यालाई हेर्ने हो भने अहिले यहाँ झन्डै 28वटा अस्पतालको आवश्यक छ, जबकि नेपालमा अहिले 2वटा मात्रै क्यान्सर रोगको उपचारका अस्पताल सञ्चालनमा छन्।
ती अस्पतालमा पनि सबै किसिमका उपचार सेवा उपलब्ध छैनन् र भएकै कतिपय सेवा पनि गुणस्तरीय नभएको आरोप लाग्ने गरेको छ। यस्तो अवस्थामा झापाको बिर्तामोडमा पूर्वाञ्चल क्यान्सर अस्पताल अत्याधुनिक सुविधासहित सञ्चालनमा रहेको छ। यो अस्पतालमा दिल्ली, ब्याङ्कक, सिङ्गापुर, अमेरिका, युरोप लगायतका मुलुकमा उपलब्ध उपचार सेवा उपलब्ध छन्। यो अस्पतालको 500 किलोमिटर आसपास अन्य क्यान्सर अस्पताल छैनन्। साथै बीएनसी हस्पिटल र पूर्वाञ्चल हस्पिटलमा भएको जस्तो अत्याधुनिक सुविधा सम्पन्न उपचार पद्धति र सामग्री पनि अन्य अस्पतालमा नरहेको कारण नेपालका मात्रै नभएर छिमेकी मुलुक भारतको वेस्ट बङ्गाल, मणिपुर, आसाम, सिक्किम, दार्जिलिङ, मिरिक क्षेत्रमा बसोबास गर्ने नेपाली र अन्य समुदायले समेत नेपाल आएर क्यान्सर लगायत अन्य रोगको उपचार सेवा लिइरहेका छन्। नेपालमा क्यान्सर रोगको उपचार सम्भव भइसकेको छ। दिल्ली, मुम्बई, ब्याङ्कक, सिङ्गापुर, युरोप, अमेरिकामा हुने उपचार नेपालमा नहुने कारण नै छैन। नेपालले पनि दक्ष जनशक्ति र प्रविधिको प्रबन्ध गरेर नेपालकै हावापानीमा नेपाली बिरामीको उपचार गराउन सक्छ र यसका लागि बीएनसी अन्तर्गत पूर्वाञ्चल क्यान्सर अस्पताल नमुना अस्पताल बनेको छ। पूर्वी नेपालको झापाबाट उदाएका बीएनसी हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईले अहिले नेपालको मेडिकल क्षेत्रमा नयाँ प्रविधि, नयाँ सेवा र नयाँ पद्धतिलाई भित्र्याएका छन्। कैयौं चुनौती र बाधाका बीच बीएनसी हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटल सञ्चालन गरेर प्रसाईले पूर्वी नेपाल र सीमावर्ती भारतीय सहरवासीहरूलाई आधुनिक सेवा दिइरहेका छन्। आफ्नो सेवा मार्फत हरेकको मनमा बस्न सफल प्रसाईको अर्को प्रोजेक्ट पनि सुरु भएको छ। अस्पतालको सफलतासँगै उनी अब पर्यटन क्षेत्रमा पनि प्रवेश गरेका छन्। उनी चाँडै नै झापाको बिर्तामोड स्थित पाँचतारे होटल सञ्चालन मार्फत पर्यटकीय क्षेत्रमा प्रवेश गर्दैछन्। निजी क्षेत्रको साथले मात्र पर्यटन सम्बन्धी सरकारी लक्ष्य पूरा हुने भएकाले होटल यात्रा मार्फत नेपालको पर्यटन क्षेत्रलाई सहयोग गर्न यो प्रयास गरिएको प्रसाईको भनाइ छ।